Hey everyone, good morning and welcome back to another episode of PNB. And guys, आज चाहिँ बिहान बिहानै भन्दा नि अहिले 7 बज्न आँट्यो होला, लगभग समथिङ 7 बज्न आँट्यो। आज चाहिँ चैत्र 4 गते, भोलि यानि कि चैत्र 5 गते चाहिँ सोही निर्वाचन देशैभरका क्याम्पसहरूमा निर्वाचन कसरी हुन्छ भन्ने कुराहरूको चाहिँ राम्रै खालको नलेज भयो भनौँ। गाइस फाइनली क्याम्पस गएर घर चाहिँ आइयो, तर समस्या चाहिँ केमा आइपुग्यो भने यति हावा चल्दैछ, लाइनै आएको छैन मजाले। अनि इन्भर्टर पनि अब राउटर सारेको छ, त्यो भिडियो मैले हालेको छैन होला फेस युट्युबमा चाहिँ, तर तपाईँहरू म सेयर गर्छु त्यो भिडियो। त्यहाँ भिडियो चाहिँ खिचिरहेको थिएँ, मैले हालेको छैन, त्यो भिडियो पनि राखिरहेको छु। त्यसरी राउटर चाहिँ सारेको छ, इन्भर्टरको तार पुग्ने अवस्थै छैन क्या, त्यहाँ जोडेको छैन। अब त्यो लाइन यस्तो गरिसकेपछि अब इन्भर्टरको जडान गर्नुपर्ने अवस्था देखिरहेको छु। आज चाहिँ चैत्र 4 गते, भोलि चैत्र 5 गते चाहिँ अब सोभी निर्वाचन हुँदैछ। भोलिको भ्लग चाहिँ अलिकति सोभी निर्वाचन विशेषको हुनेवाला छ है त। सो गाइस, यो चैत वैशाखमा यस्तो हावा चलिरहेको नि अहिले, यो चैत वैशाखै हरा होला बिहानको राणाभन्दा बढी हावा चलिरहेको छ यार। यस्तो कस्तो हावा चलिरहेको छ, यस्तै हावा चलिरहेको छ आज। तोरी पनि फेरि सकिँदैछ, सक्नु जोत्न मात्रै बाँकी हो। भवे कहाँ आउनु, किन बोलाउनु भएको, किन बोलाउनु भएको? त्यो पानी बनाउनु भनेको अन्त तोरी पाकेर। हजुर ल, सबै पात झर है। हेर्नु उति सर कस्तो सुक्खा हो यो, छिद्र छिद्र सब पात झरेर हावा त्यही हावा चल्दैछ। हजुर के गर के त ल, हावाले उडाउँदैन छैन है खिचेको माया तिम्रो मेरो फोटो मुटुले खिचेको। ल केही समयपछि हामी भेट्नेछौँ, प्रत्यक्ष प्रसारण गर्नेछौँ हाम्रो प्रज्वल नेउपाने आएपछि है त। खाजामा छ आज हाम्रो तरुल र आलु। रात परेपछि फेरि कति बजे भन्नुहुन्छ भने 6 बजेर 3 मिनट गएछ।
यो जति त समयको टुङ्गोमा त यति बेला खाजा खाएर पनि त यस्तो भिडियो खिचेर हालिहाल्ने।
अनि 9 बजीतिर अहिले त्यो गर्दा भइगयो त भात खाँदा कुरो बराबर होइन त। हामीसँग छ ब्रान्ड न्यू तरुल, you as you can see है।
दुबी त आएको छ त जाँदा दुबी
हो यहाँ तरुल देख्न सक्नुहुन्छ। अब खाइरहेको छौँ है त हामी।
त्यही न।
साथीहरू अहिले चाहिँ 7 बजिरहेको अवस्था छ। हाम्रो राजा पनि आइसक्नु भएको अवस्था छ। हेर यो देखाउँदै के भयो यो लाइटलाई, यो लाइट बिग्रियो गाई चाहिँ के भएर बिग्रियो भन्ने चाहिँ हामीलाई थाहा छैन, तर बल्दैन, लाइन छैन अर्को समस्या। के भयो यस्तै अलिकति हावा चल लाइन जहाँ यस्तो पनि हुन्छ छैन यार। 7 बजिसक्यो, तँ खोज त, ओइ खोज न, फोन गरौँ बिजुलीको मान्छेलाई, यताउति फोन नगरी भएको छैन। यस्तो ठ्याक बनाउनु त पर्छ नि त, दिनभरि त आएन ठिकै छ, राति त
अहिले म दग्दिदिन्छु बिजुलीको मान्छेलाई। म दग्दिदिन्छु।
तेरो दग्दी राति त अब होला, अब केही इमर्जेन्सी छ नसकेर बनाउनु नसकेर हो भने ठिक हो, अर्को कुरो। तर सक्ने नर्मल कुरामा पनि समय लगाएर यो झ्याउ गरेर मान्छेलाई विद्युत प्रवाह काटेर यस्तो गर्ने चाहिँ ठिक हुँदैन क्या। यो चाहिँ क्या हो, लोड सेडिङ सुरु भयो फेरि। गत 2-4 वर्ष त लोड सेडिङ भएको थिएन त, अहिले फेरि अनि के हो दिनैभरि पो गएको छ त, त्यो बल्दैन त कहाँभरि कहीँ छैन बत्ती होइन, कहीँ कहीँ फिटिक्कै छैन, फिटिक्कै लोड सेडिङै हो क्या। त्यो त देशको हालत त्यस्तो छ अनि हुन्छ। न हावा चलेको त्यति ठुलो हावा त चल्दैछ, त्यति ठुलो चलेको पनि होइन, पानी पनि परेको होइन, यस्तो छ। अलिकति के भयो कि बिजुली कट यस्तो भएपछि छिटो छिटो बनाइहाल्नु पऱ्यो तपाईँहरू। कोही अब पहल गर्ने मैले बोलेर के हुने होला यसो। त्यही हो, अब यस्तै शास्ति भोगिराख्नु परिरहेको छ जनता सर्वसाधारणहरूले। यो कुरोलाई चाहिँ अब मध्यनजर गर्नु होला सम्बन्धित निकायहरूले। धन्यवाद। यस्तोसम्म अवस्था सिर्जना भयो कि गाइस देख्न सक्नुहुन्छ तपाईँहरूले, मोमबत्ती दियो बालेर बस्नुपर्ने। आगो बाल्नु न अनि पो गुटु टुटु टुटु केलाई
किन तिर्नु नि उसलाई पैसा, खालि बिजुलीलाई पैसा तिर, बिजुलीलाई करेन्ट
त्यो आगो चाहिँ बाल्नु न, गुटु आगो बाल्नु अनि उज्यालो भइहाल्छ। बत्ती किन चाहियो।
कस्तो बिजोग हरि बिजोग भएको नि, कस्तो खालको राति त कमसेकम छोड्नुपर्छ नि यार, कसै कतैबाट यसो मिलाएर म्यानेज गरेर बुद्धि लगाएर जुगाड लगाएर हुन्छ कि के गरेर हुन्छ। यस्तो सुविधा आयो भने झन् सुविधा देखाउँदै मात्र क्या, जेमा पनि मान्छेलाई टेन्सन। यस्तो सिस्टम लाउनु पर्ने हो ब्याट्रीबाट कता कताबाट छैन।
धेर भयो आगो कसलाई डर्छ?
डढोस् न त,
अरे डरोस् न त अहिले भेट प्लास्टिक
यस्तो दिन पनि आउँछ भनेर सोचेको थिइनँ क्या मैले। आगो बालेर बसेर झन्डै एउटा मोबाइलमा चाहिँ कति कहाँबाट यो कति पर्सेन्ट चार्ज छ?
कन्टेन्ट भेटेन आज खुब त्यही मोबाइल लाइन नै मात्र
79% चार्ज छ।
गची रहेछ, गची रहेछ है परिवार।
प्यान
लाइन नै मात्र
हाम्रो पर्दो यहाँ छ, आमामामा भात पकाउँदैछ, अन्डा पकाउँदैछ।
पारिरहेछ। के हाल्दा हुन्छ
ल्याउनु न तपाईँ कति
यो चाहिँ फ्राई राइस भन्छ यसलाई चाहिँ है साथीहरू, विथ एग चिकन। फेरि अन्डै कति पिरो हालेको यो? धेरै पिरो। फ्राई राइस विथ बकुल्ला। त्यहाँ दियो दियो अरे मोमबत्ती बलिरहेको त्यहाँ
फेभर हो नि, बक्ला फेभर, बक्ला फेभर। यही हाल्दा हुन्छ हौ घन्टा।
आनन्दले।
अब त धेरै हुन्छ।
यहाँ फेरि पाक्दैछ।
त्यसरी होइन, फैले त
अब यही खाँदा आज
अहिले जान्दैनस् कि हाल्नु त्यसरी चाहिँ
लाइन चाहिँ पिलिक पिलिक गरेर कहाँ बनाउँदैछ जस्तो लाग्दैछ मलाई सायद।
लु भइगयो।
पिलिक आयो पिलिक गयो पिलिक आयो गरिरहेको, खै हेरौँ आउँछ आउँदैन।
यहाँ ल्याउनु।
Morning guys, this is the next day. आजको भ्लग चाहिँ यो अहिलेसम्मकै सबभन्दा ढिलो सुट गरिरहेको भएको। 8 बजी हाल्ने भ्लग यतिखेरसम्म अपलोड पनि गरेको छैन, एडिट पनि गरेको छैन, लाइन पनि छैन, नेट पनि ब्याकअप स्याकअप के के सबै बिग्रियो, त्यही भएर अलिकति समस्या परिरहेको छ। बिहान बिहानै दामी छ मौसम चाहिँ, यस्तो तनाव भइरह भने भर्खर उठिरहेको छु कि म चाहिँ, मुख पनि दुख्छ नि। अब भिडियो अपलोड गर्नलाई टेन्सन भइरहेछ, लाइन नआउने हो, फोनमा चार्ज भनेको 12% छ, एडिट पनि गरेको छैन, त्यस्तो खालको समस्या छ आज होइन। अब हेरौँ अब कतिखेर भ्लग आउँछ मलाई थाहा भएन, आउनु चाहिँ आउँछ। 8 बजी चाहिँ आएन भने पनि क्षमा प्रार्थी छु म, किनभने अब समस्या पऱ्यो क्या आज, कहिलेकाहीँ यस्तै समस्या। आज जस 9, 10, 11 त बज्छ होला, आउनु त आउँछ, जसरी भए पनि आउँछ, तर 8 बजी आएन भने चाहिँ क्षमा प्रार्थी, किनभने अब कता कता गएर के गरेर कसो गरेर फोन चार्ज लगाएर कता गएर एडिट गरेर हाल्नु पर्ने हुन्छ। अनि के कसो लाग्यो आज भिडियो आफ्नो प्रतिक्रिया दिनु होला, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। अर्को कुरा चाहिँ आज सोबी निर्वाचन म जानुपर्ने फेरि अब नाडी गएको, त्यतै बजारतिर कहीँ गएर म अपलोड गरिदिन्छु, सम्भवतः हुन पनि सक्छ 8 बजीसम्मै। इन्स्टाग्रामको लिङ्क इन the description, त्यहाँबाट फलो गर्नु होला। त्यति भन्दै आज बिदा हुन चाहन्छु। Thank you so much.